यहाँ नबसौँ कि क्या हो होइन, अब आफ्नै ठाउँमै हुन्छ नि, कस्तो जान मन लागेको क्या भन्न खोजेको। त्यो एउटा इन्सिडेन्टले गर्दाखेरि चाहिँ नेपाल एकदमै धेरै मिस भएको थियो क्या मलाई। अब उहाँसँग मेरो व्यक्तिगत रूपमा चिनजान त थिएन, तर पनि उहाँ चाहिँ जनवरीमा आउनुभएको, भर्खरै आउनुभएको हो होइन। हेलो नमस्ते and a very warm welcome Nepal, तपाईँहरूलाई स्वागत छ मेरो अर्को ब्लगमा होइन। जहिले ब्लगहरू चाहिँ आइरहेको छ, अहिले चाहिँ एकदम कन्सिस्टेन्ट हुन ट्राई पनि गरिरहेको छु होइन। अनि जस ब्लग्सहरूलाई माया दिइरहनु भएको छ त्यसको लागि सबैलाई एकचोटि thank you so much भन्न चाहन्छु। र आज चाहिँ म जहिले पनि चाहिँ पोजिटिभ कुरा होइन, जहिले पनि अलिकति राम्रो राम्रो कुराहरू मात्र भनिरहेको छु जस्तो लाग्यो, तर केही कुराहरू त मैले भने पनि छु जुन चाहिँ मान्छेहरूलाई अब यहाँको रियालिटी नै भनिरहेको छु मैले। र आज चाहिँ मलाई एउटा मनमै लागेको कुरा छ होइन, त्यो चाहिँ एक महिना अगाडिको एउटा कुरा हो होइन। अनि एकदम मनमै छोएको थियो क्या त्यो कुराले चाहिँ मलाई। अनि त्यो कुराले चाहिँ यहाँ नबसौँ कि क्या हो होइन, अब आफ्नै ठाउँमै हुन्छ नि, कस्तो जान मन लागेको क्या भन्न खोजेको। त्यो एउटा इन्सिडेन्टले गर्दाखेरि चाहिँ नेपाल एकदमै धेरै मिस भएको थियो क्या मलाई। अनि त्यो इन्सिडेन्ट चाहिँ म तपाईँहरूलाई आज सेयर गर्न चाहन्छु, किनभने एक महिना अगाडि त्यो अलिकति मैले त्यो भन्ने कन्डिसनमा पनि थिइनँ होइन। अहिले अलिकति त्यो एकदम हुन्छ नि नर्मल भइसक्यो सबै सिनेरियो, त्यो भएर पनि मैले यो कुराहरू चाहिँ आज तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। तपाईँलाई लाग्ला अब के कुरा होला भन्ने लागिरहेको होला, म स्टार्ट गर्न चाहन्छु होइन। अलिकति काम भएर सुनिदिनु होला, like I'm gonna tell you story today होइन। एक महिना अगाडिको स्टोरी हो। तपाईँले क्याम्पिङको ब्लग हेर्नु भएको छ भने त्यो क्याम्पिङ रमाइलो भइरहेको थियो होइन। क्याम्पिङकै भोलिपल्टबाट मेरो कहानी सुरु हुन्छ है। मैले डेली ब्लग्सहरू गरिरहेको छैन, त्यो भएपछि ठ्याक्कै तपाईँहरूलाई त्यो हुन्छ नि त्यो आकलन गर्न चाहिँ गाह्रो होला। तर क्याम्पिङको जुन मेरो ब्लग आएको थियो नि, हो त्यो दिन क्याम्पिङको भोलिपल्टमा गाडीमै हामी फर्किरहेको थियौँ कि होइन, फर्किरहेको थियौँ। त्यति बेला चाहिँ ठ्याक्क लागेर हाम्रो एउटा वर्क एप छ, म डिफ्रेन्ट ठाउँमा काम गर्छु तपाईँलाई थाहा नै छ होइन। त्यहाँ चाहिँ एउटा म सर्भरको रूपमा काम गर्ने ठाउँबाट चाहिँ ग्रुप एप हुन्छ, त्यो एपमा चाहिँ मेसेज आयो क्या एउटा हुन्छ नि, अब रेस्ट इन पिस होइन, अनि we will miss you खालको टेक्स्टहरू आइरहेको थियो क्या। अनि मलाई चाहिँ एकदमै अब कस्तो भयो भन्दाखेरि क्याम्पिङ, तपाईँलाई एउटा कुरा अझै मैले मिस गरेको छु होइन, क्याम्पिङमा चाहिँ त्यो नेटवर्कहरू केही पनि थिएन कि, न केही सोसल मिडियाजहरू पनि चल्ने कुरा भएन, नेटवर्क नै थिएन। अनि त्यो भएर मेसेजहरू जे आए पनि त्यो देख्ने कुरा थिएन कि। त्यो भएर भोलिपल्ट हामी फर्किने बेला चाहिँ मेसेजहरू पपअप भयो कि, मैले डाटा अन गरेको थिएँ अनि त्योभन्दा अगाडि एउटा भिडियोजहरू आएको थियो, अब कस्तो भएछ भिडियोजहरू भनेर मैले हेर्नलाई चाहिँ डाटा अन गरेको थिएँ बाटोमै होइन। अनि वर्क एपमा चाहिँ rest in peace we will miss you खालको त्यो मेसेजहरू पपअप भइरहेछ क्या। अनि त्यसपछि त सक भयो नि त एकछिन त होइन, अब ल के भएछ, कसलाई के भएछ भन्ने भयो होइन। अब धेरै मान्छेहरू काम गर्नुहुन्छ नि त, हाम्रो काम गर्ने ठाउँमा त अब धेरै नै छ क्या त्यहाँ मान्छेहरू काम गर्ने। अनि यसो हेरेको एकजना मान्छेको नाम थियो त्यहाँ होइन, जो चाहिँ हाम्रो नेपाली हुनुहुँदैन थियो, उहाँ चाहिँ यहाँकै मान्छे हुनुहुन्थ्यो। र उहाँ चाहिँ मेरो एकदम हुन्छ नि मलाई चाहिँ एकदमै सपोर्ट गरेको मान्छे हुनुहुन्थ्यो क्या होइन। जस्तो म त्यहाँ काम गर्न गइसके पश्चात मलाई धेरै कुरामा सपोर्ट गर्नुभएको थियो। अनि मन एकदमै हुन्छ नि त्यस्तो सकिङ कुरा मैले अहिलेसम्म त्यसरी भएको थिएन क्या मेरो चाहिँ। भन्न खोजेको कसरी ऱ्यान्डम कसैले त्यो अस्तिसम्म त्यो मान्छेलाई देखिरहेछ अनि झ्याप्प लाएर त्यो मान्छे मऱ्यो भन्दाखेरि त अरू त्यो खालको फिलिङ्स मलाई भएको थिएन क्या। अनि त्यसपछि ल त्यो मान्छे मऱ्यो भन्ने भयो होइन। अनि त्यो मान्छेको ब्याकग्राउन्ड तपाईँलाई सुनाउन चाहन्छु होइन, मैले एकदम सपोर्ट गरेको भने र हामी एउटै अपार्टमेन्टमा बस्थ्यौँ होइन। मेरो घर रुम यो छ, मेरो अपार्टमेन्ट यो छ भने उसको अपार्टमेन्ट लगभग कति भन्ने त्यो 5 पाइला पर होइन, मेरो ढोकाबाट उसको ढोका जान 5 पाइला पर थियो होला क्या। अनि जो सँगसँगै बस्थ्यो अनि हामीसँग चिया खान आउने होइन, र त्यो अपार्टमेन्ट मिलाइदिनुको लागि पनि उसले हामीलाई हेल्प गराएको थियो होइन। अनि मान्छे चाहिँ एकदमै अब उसको एज चाहिँ 40 to 45 थियो होइन। अनि नाम म भन्न चाहदिनँ उसको, अनि आइडेन्टिटी पनि खुलाउन चाहदिनँ के कस्तो भनेर होइन। तर जस्तो मेरो पर्सनल कहानीहरू तपाईँलाई भन्न गइरहेको छु। अनि 40 to 45 को रेन्जमा उसको एज पनि थियो होइन। मान्छे चाहिँ रमाइलो खालको के, जहिले पनि ह्याप्पी हुने होइन, त्यस्तो खालको थियो। अनि सपोर्ट एकदमै गरिरहेको थियो कि, अनि नजिकै बस्ने, अनि हाम्रोमा हुन्छ नि चिया खान आउने होइन, चिया खाने, अनि त्यसपछि गफ गर्थ्यौँ हामी त्योसँग। अनि जस उसले काम गर्थ्यो, सपोर्ट गराएको थियो, अनि एक खालको एट्याचमेन्ट भइसकेको थियो। किनभने म आएको सेप्टेम्बरमा, अक्टोबरदेखि उसँग भेट भयो होइन। त्यसपछि अब अस्तिसम्म हुन्छ नि एक खालको हाम्रो सम्बन्ध 7-8 महिनाको सम्बन्ध थियो क्या। अनि त्यो सम्बन्ध अनि त्यो मान्छे मऱ्यो भनेर थाहा भयो होइन, सक भइयो, तनाव भयो होइन। अनि घर पुगियो, घर पुग्दा पनि त्यो अपार्टमेन्ट पनि हुन्छ नि। अनि मैले के एक्सपेक्ट गरिरहेको थिएँ भने बाटो जाँदाखेरि अपार्टमेन्टमा चाहिँ कोही मान्छेहरू होला होइन, कसैले केही भन्छ होला, अनि त्यसको बारेमा कुरा हुन्छ होला भनेको त।
मलाई त्यो कुरा गर्न मन लाग्यो नि त, कस्तो मलाई त हुन्छ नि हिजो भर्खर रमाइलो गरेर आइरहेछ, एक्कासी सक सुनिरहेछ होइन। अनि म त हुन्छ नि त्यो के गरौँ के गरौँ होइन, एकदम छटपटी छटपटी भयो कि। अनि अपार्टमेन्ट कहिले पुगेला भयो, पुग्यो। त्यहाँ पुगेपछि पनि कोही छैन, शान्त छ, उस्तै छ होइन। त्यसपछि उसको साथी थियो एकजना होइन, ऊ पनि यहाँकै थियो मान्छे। अनि उसले मलाई टेक्स्ट गरेर रहेछ कि, उसले के टेक्स्ट गरेको थियो भन्दाखेरि मलाई तँलाई थाहा छ कि थाहा छैन, त्यो साथी त बितेछ नि, लाइक यो हप्तामा बितेछ भने क्या, उसले this week भन्यो क्या। अनि झन् सक भयो क्या म त, किनभने म फ्राइडेसम्म घरमै थिएँ, अपार्टमेन्टमै थिएँ होइन। अनि स्याटरडे चाहिँ हामी क्याम्प गएको थियौँ, स्याटरडे पनि हामी लगभग लगभग 10 बजीतिर क्याम्प हिँडेको थियौँ क्या। अनि त्यो भएर फ्राइडेसम्म म यहीँ छु, उसले this week भनिरहेछ, यो मान्छे कहिले बित्यो थाहा छैन क्या। अनि एउटै अपार्टमेन्टमा बस्ने, अनि पछि थाहा भयो ऊ चाहिँ मङ्गलबार बितेछ होइन। लाइक ट्युसडे बिताए मान्छे हामीले थाहा पायौँ स्याटरडे क्या। हामी त्यही अपार्टमेन्ट त्यहाँनिरै छेउमा बस्छौँ होइन, ऊ चाहिँ आफ्नो आमासँग बस्थ्यो। अनि यो कुरा सुन्दाखेरि कस्तो नमजा लाग्यो क्या, हुन्छ नि अब मान्छे मरिरहेछ, मलाई कुरा गर्नु मन छ। अनि उसको आमाहरूसँग कुरा गर्न जाउँ न त भन्दाखेरि होइन उनीहरूलाई स्पेस चाहिन्छ खालको कुरा गरे क्या उनीहरूले पनि। अनि त्यो कुराले मलाई कस्तो नमजा बनायो होइन, यो कस्तो खालको मराइ हो यो ठाउँमा भने जस्तो। लास पनि अब त्यो हेर्न पाउने यताउता केही कुरै भएन। जस्तो अब नेपालको त्यति बेला मलाई एकदमै धेरै याद आयो, म किनभने डाउन फिल गरेँ क्या मैले, मलाई पनि मैले चाहिँ एउटा यस्तो कुराहरू सबैलाई हुन्छ होला, आफूले देखेको मान्छे एकदमै हिँडिरहेको गफ गरिरहेको मान्छे झ्याप्प बित्दाखेरि, अनि हामी त अब एउटा कल्चर डिफ्रेन्ट छ नि त, हाम्रो संस्कृति डिफ्रेन्ट छ, हामी डिफ्रेन्ट ठाउँबाट बिलङ गर्छौँ पक्कै पनि होइन। हाम्रो त्यहाँ अब कुनै पनि जस्तोसुकै जे अवस्थामा पनि गाह्रो अवस्था छ भने त्यहाँ समाज हुन्छ, सोसाइटी हुन्छ, मान्छेहरू हुन्छन् होइन, एकअर्कालाई सपोर्ट गर्छन्। त्यहाँ चाहिँ कस्तो भयो भने त्यो आमा र उसको दिदी पनि आयो अरे, दिदी आउँदा चाहिँ दिदी र आमा मात्र रुममा होइन एकान्त बस्ने, त्यो कसैलाई बोल्न पनि नबोल्ने होइन। अनि मलाई चाहिँ कस्तो कुसमकुस होइन, यस्तो मरण त मर्न छैन यार मलाई भने जस्तो हुन्छ नि त। मलाई चाहिँ जस्तो छ नि हाम्रो त एउटा परम्परा मलामी आउनुपर्छ हुन्छ नि, त्यो चाहिँ मलाई कस्तो फिल भयो, नेपालको मिस भयो होइन। अनि कास भने जस्तो हुन्छ नि त, अब नेपालै फर्क्यौँ जस्तो एउटा डिमोटिभेसनको फेजमा भयो क्या म चाहिँ, एकदमै धेरै एकदम सक भयो। अनि मेन्टल्ली पनि म अलिकति तनाव भयो मलाई होइन, आफ्नै नजिकको मान्छे बिता भएर एक खालको 7-8 महिनाको सम्बन्ध भने पनि त एट्याचमेन्ट थियो नि त। अनि एकदमै राम्रो मान्छे थियो। अनि अब उसले कति कुराहरू हेल्प गरिरहेको थियो कि हामीलाई अपार्टमेन्टमा पनि, उसले हुन्छ नि उसबाट हामीले टिभी किनेको थियौँ होइन, त्यसपछि कति कुराहरू उसले हामीलाई कप्सहरू ल्याएर दिएको थियो होइन। अब यस्तो राम्रो थियो क्या मान्छे। अनि हामीले पनि उसलाई चिया खुवाउने होइन, अनि उसलाई खानाकुराहरू खुवाउने, हाम्रो नेपाली खाना यस्तो हुन्छ खा भन्ने गर्थ्यौँ। अनि उसले मिठो मिठो पनि खान्थ्यो क्या। अनि पछि अब त्यो कुराहरू मिस भयो होइन, ल यसकैबाट किना टिभी हामीले हेरिरहेको छौँ होइन, यस्तो यस्तो कुराहरू धेरै भयो। अनि तनाव भयो। अनि त्यो कुरा त्यति बेला चाहिँ मलाई नेपालको संस्कृति होइन, जस्तो सुकै जस्तो समाज जे मान्छेहरूले जति कुरा काटे पनि होइन, भनौँ न एक प्रकारले त्यो हाम्रो समाजमा छ नि त चलन त, एक प्रकारले कुरा काट्ने यताउता होइन के के छ, तर पनि त्यो गाह्रो परेको समयमा मान्छे हुन्छन् नि त होइन। अनि त्यो दिन कटाउन सजिलो हुन्छ नि त। म आफैलाई यति गाह्रो भइरहेछ, मलाई कोहीसँग अरूसँग कुरा गर्न पाए हुन्थ्यो नि भने जस्तो भएको छ होइन। मान्छे चाहिरहेछ, अब उसको आमालाई के भइरहेको होला भने जस्तो। तर फेरि त्यो भनिरहँदाखेरि उनीहरूको कल्चर पनि डिफ्रेन्ट छ नि त, त्यो कुरा हामीले पो सहन नसक्ने हो, उनीहरूको कल्चरले त सहन सक्छ होला भन्ने पनि रियलाइज भयो। अनि एकदमै यो इन्सिडेन्ट पछि लगत्तै 3-4 दिनपछि तपाईँहरूलाई भनिदिइहालौँ होइन, म उहाँको पनि आइडेन्टिटी खुलाउन चाहन्न, उहाँहरू पनि बाहिर रिभिल हुन चाहनुहुन्न होइन। थन्डर बेमै एकजना नेपालीको निधन भयो क्या, एकदमै अब अर्को सक क्या फेरि होइन। अब उहाँसँग मेरो व्यक्तिगत रूपमा चिनजान त थिएन, तर पनि उहाँ चाहिँ जनवरीमा आउनुभएको, भर्खरै आउनुभएको होइन, उहाँको निधन भएको खबर आयो कि। अनि अब त्यो ट्रमाबाट म गएकै छैन क्या, अर्को ट्रमा आयो होइन। अनि त्यसपछि कति कुराहरू थाहा भयो क्या मलाई, अब यहाँको हेल्थ फेसिलिटिजको कुरा होइन। अब कस्तो छ भन्दाखेरि म तपाईँहरू सबैलाई होइन के आग्रह गर्न चाहन्छु भने तपाईँ चाहिँ जुनसुकै स्ट्याटसमा क्यानाडा आउँदै हुनुहुन्छ होइन, मेक स्योर कि तपाईँलाई अलिकति गाह्रो भइरहेछ भने हस्पिटल जानुहोस्। तर यहाँको हेल्थ फेसिलिटिज के छ भन्दाखेरि तपाईँ चाहिँ एकदमै धेरै गाह्रो परेर हस्पिटल जानुभयो भने इमर्जेन्सीमा जानै टाइम लाग्छ होइन। भन्नाले त्यो कस्तो भने एकदमै गाह्रो परेर तपाईँ जानुभयो भने टाइम लाग्दो रहेछ क्या तपाईँलाई। तपाईँको कस्तो भने तपाईँलाई मर्ने अवस्थासम्म नहुँदासम्म उनीहरूले भित्र लाँदो रहेनछ कि, किन फ्री हो नि त हेल्थ। अनि त्यो भएर पनि यहाँ क्राउडेड, मेरो थन्डर बेमा चाहिँ यस्तो छ, अब अरू ठाउँमा पनि त्यस्तै त्यस्तै होला सिनेरियो जस्तो लाग्छ मलाई होइन। अनि इमर्जेन्सी अब यो इन्सुरेन्सले पनि कभरहरू इमर्जेन्सी यताउता गर्छ नि त, तर हामी चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि अलिअलि गाह्रो भएको छ तपाईँहरूलाई, कता अलिकति केही भएको शङ्का छ भने पनि तपाईँ चाहिँ जानु होला है, हस्पिटल गएर इमर्जेन्सीमै जाँदा हुँदो रहेछ क्या। यो कुरा मलाई थाहा थिएन होइन, पछि दाइहरूसँग कुरा गरेर थाहा भयो। र इन्सुरेन्सहरू पनि लिनु होला होइन, इनकेस तपाईँको चाहिँ भनौँ न अलिकति केही गाह्रो समस्या आयो भने इन्सुरेन्सले कभर गरोस् होइन। अनि त्यो कुराहरूमा ध्यान दिनु होला र हेल्थलाई हेल्थ चेक राइड नगर्नु होला होइन। इन्सुरेन्स पनि कस्तो हुँदो रहेछ भन्दाखेरि यहाँ तपाईँले 7 दिनको लिन्छु भने पनि पाइन्छ कि होइन। 7 दिन जस्तो तपाईँ चाहिँ अब अरू स्ट्याटस, स्टुडेन्ट बाहेक अरू स्ट्याटसमा हुनुहुन्छ भने तपाईँले 7 दिनको इन्सुरेन्स पनि लिन पाइयो होइन, 1 महिनाको पनि लिन पाइयो। त्यो भएर त्यो सानो गल्तीले चाहिँ एउटा ठुलो त्यो नराम्रो कुरा निम्त्याउनुभन्दा चाहिँ पहिले सतर्क हुन म सम्पूर्णमा आग्रह गर्न चाहन्छु होइन। काम गरिरहनु भएको छ, अर्को ठाउँमा हुनुहुन्छ, कहिले पनि आफ्नो ज्यान मारेर चाहिँ काम नगर्नु होला। वर्क लाइफ ब्यालेन्स राख्नुहोस् भन्छु होइन। कमाउने टाइम आउँछ क्या होइन। अब अलिकति अब तनाव छ, मैले बुझ्छु, फिजहरू तिर्न छ, धेरैलाई गाह्रो छ होइन, मैले त्यो I can understand that. तर पनि त्यति बेलासम्म पनि आफ्नो एउटा हेल्थको केयर गर्दै होइन, प्रपर एक्सर्साइज, प्रपर खाना होइन, अनि प्रपर काम गऱ्यो भने ठिक हुन्छ क्या होइन। खानाहरू राम्ररी ध्यान दिने, त्यसपछि अब अलिकति प्रब्लम आइरहेको जस्तो फिल भयो भने चाहिँ हस्पिटल जानु होला है। अलिकति मात्रै आयो भने पनि तपाईँहरू जाँदा हुँदो रहेछ। इमर्जेन्सीमै पनि गएर मलाई गाह्रो भएको छ, अलिकति अब त्यो कस्तो प्रिटेन्ड गर्नु पऱ्यो, अलिक धेरै गाह्रो भएको जस्तो होइन। तर अब सुन्दाखेरि त कस्तो कस्तो लाग्यो, तर पनि हो होइन, यसरी नै गर्नुपर्ने रहेछ, यसरी नै गरिँदो रहेछ है। अब मैले यो कुराहरू तपाईँलाई इन्फर्म गराएँ। अनि त्यो खबर सुनेपछि त झन् ल सेट भयो क्या, झन् त्यो कस्तो दिमागै झन् त्यो भयो क्या। अनि त्यसपछि अल्टिमेटली उहाँहरूको परिवारसँग पनि कुरा भएछ, के के भएछ, उहाँहरूको अब विभिन्न अवस्थाले गर्दाखेरि नेपालमा लास लान नसकिने भन्ने खालको कुरा पनि भयो होइन। अनि धेरै कुरा यो मिडियामा बाहिर आएको छैन, म पनि धेरै उहाँको आइडेन्टिटी खुलाउन चाहदिनँ, म केही पनि त्यो अब उहाँको चाहिँ अहिले अन्त्येष्टि भइसकेको छ, क्यानाडामै अन्त्येष्टि भएको छ र त्यसको लागि पनि यहाँ धेरै पैसा खर्च हुँदो रहेछ क्या। अनि त्यो खर्च पनि अब नेपाली कम्युनिटी सबैले जुटाएर गर्नुभएको छ होइन। अनि जे होस्, मैले ओभरअल यसको मेसेज होइन, नराम्रो कुरा भन्न खोजेको चाहिँ एउटा संस्कृति जुन हाम्रो छ नि नेपालको, त्यो चाहिँ यहाँ धेरै मिस हुँदो रहेछ होइन। म तपाईँहरू सबैलाई के पनि आग्रह गर्न चाहन्छु भने एउटा समाजमा भनौँ न एक प्रकारले अब यहाँ पनि अब थन्डर बेमा भएको नेपालीहरू या क्यानाडामा जुनसुकै ठाउँ या भनौँ विदेशमा जुनसुकै ठाउँको भएको नेपालीहरूले चाहिँ आफूलाई एकल काटे नबनाउनु होला होइन। अब कोठामा एक्लै बस्ने, तनाव भयो भन्ने मात्र नगर्नु होला, साथीभाइ बनाउनु होला होइन, एउटा नेपाली समाजसँग कनेक्सन राख्नु होला, जसले गर्दाखेरि एउटा इमोसनल सपोर्ट हामीलाई त्यहाँबाट मिल्छ कि, किनभने यहाँको कल्चर अलिकति डिफ्रेन्ट छ यस्तो कुराहरूमा होइन। अनि त्यसपछि मलाई उहाँको डेथलाई लिएर पनि मैले भनेँ नि होइन, एकदमै दुःखद भयो कि होइन। आउनु भएको 6 महिनामै उहाँले यहाँ मृत्युवरण गर्न पर्यो र परिवारको पनि अलिकति गाह्रो गाह्रो अवस्था भएर नेपाली कम्युनिटीले पैसा उठाएर यतै उहाँको चाहिँ अन्त्येष्टि गरियो होइन। जुन स्याड थियो क्या, अति स्याड थियो क्या, म त्यो कसैको पनि त्यस्तो खालको मरण नहोस् भन्छु होइन। अनि तपाईँहरू सम्पूर्णलाई पनि के आग्रह गर्न चाहन्छु भन्दाखेरि आफ्नो हेल्थको केयर गर्नु होला होइन। अनि गाह्रो छ क्या, कन्डिसन गाह्रो हुनसक्छ, मेन्टली यहाँ अर्कै खालको तनाव छ, काम छ, फी तिर्न पर्छ होइन, 10वटा कुरा हुन्छ। र तपाईँहरूको आफ्नो गार्जेनहरू जस्तो नेपालमा भएको गार्जेनहरूले हेर्दै हुनुहुन्छ भने आफ्नो छोराछोरीहरूलाई प्रेसर नदिनु होला होइन। उहाँहरू धेरै प्रेसरबाट यहाँ गुज्रिरहनु भएको हुन्छ क्या होइन। अनि अझै उता नेपालबाट प्रेसर आयो भने विभिन्न खालको समस्याहरू हुन सक्छन् होइन। त्यो कुराहरूलाई पनि तपाईँले ख्याल गर्नु होला। र अब जस्तो जो क्यानाडामा हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो हेल्थको केयर गर्नु होला होइन। त्यो गरी अलिकति मान्छेले त्यसलाई अलिक साइड लगाइदिँदो रहेछ क्या, प्रायोरिटाइज यहाँ अरू कुरा काम चाहिँ प्रायोरिटाइज भइदिने होइन। अब फिस तिर्न छ भन्ने टाउकोले प्रेसर दिँदाखेरि त्यस्तो कुराहरू हुन्छ, त्यो I can understand that होइन। तर पनि तपाईँले त्यो कुराको ध्यान दिनु होला। र अरू कुराहरू पनि छ क्या मलाई यहाँ मन परेको कुराहरू चाहिँ, जस्तो हामी चाहिँ एकदमै वर्ल्डकै सेफेस्ट कन्ट्री खालको हुन्छ नि भन्छौँ नि त क्यानाडालाई, तर क्यानाडामा पनि अब सेफेस्ट त सेफ नै छ है। त्यस्तो अब अस्ति भर्खर एउटा कुरा पनि तपाईँले थाहा पाउनुभयो, अमेरिकामा पनि होइन, दीपक ओली भन्ने एकजना नेपाली जो ग्यास स्टेसनमा काम गर्नुहुन्थ्यो, उहाँलाई पनि गोली हानेर हत्या गरिएको खालको कुरा बाहिर आएको थियो, जुनमा चाहिँ एकदमै मैले पनि त्यहाँ पनि कस्तो नराम्रो नराम्रो लाग्छ क्या, कोही मान्छे अब हुन्छ नि विदेशमा आएको मान्छे त्यसरी एकदमै स्याड हो क्या होइन। अनि उहाँको त्यो निधनले एकदमै हामी सबै नेपालीलाई नै मर्माहित बनाएको छ होइन। अमेरिकाभन्दा कम्पेरिटिभली चाहिँ यो क्यानाडा चाहिँ अलिक सेफ हो भन्ने कुराहरू छ, तर अहिलेसम्म त्यस्तो क्यानाडामा पनि त्यस्तो खालको न्युजहरू चाहिँ छैन होइन। तर पनि अब म बसिरहेको ठाउँमा चाहिँ यहाँको आदिवासीहरू जसलाई चाहिँ सरकारले एकदमै संरक्षण गरेर राखेको छ क्या उहाँहरूलाई, अनि उहाँहरू चाहिँ अलिकति धेरै अब नसामा उन्मुक्त भएर एक प्रकारले होइन, मैले त्यो अङ्ग्रेजी वर्ड्सहरू साथै खासै प्रयोग गर्न चाहेन यति बेला होइन, अनि नसामा उन्मुक्त भएर उहाँहरू चाहिँ बाटोमा लडिरहेको होइन, त्यो हाम्रो सेनिटाइजरहरू खाने होइन, अनि उहाँको बिहेभियर्सहरू चाहिँ अलिक डरलाग्दो डरलाग्दो खालको हुन्छ क्या।
अनि त्यो कुराहरू जस्तो मन नपरेको कुराहरू है क्यानाडाको मलाई। अनि त्यो कुराहरू चाहिँ कस्तो कस्तो लाग्यो क्या, ल यस्तो सेफेस्ट देश भन्यो, अनि यस्तो अब उहाँहरूको चाहिँ हाम्रो नेपालको आदिवासीहरू छ नि हाम्रो, त्यसरी नै उहाँहरूले यहाँको आदिवासीहरूलाई संरक्षण गर्नुहुन्छ। एउटा देशले त्यो कर्तव्य पनि हो एक प्रकारले, र उहाँहरूको ब्याकग्राउन्ड पनि एकदमै धेरै कहाली लाग्दो ब्याकग्राउन्ड रहेछ होइन, त्यो पढ्दाखेरि थाहा हुन्छ। अनि त्यो कुराहरू पनि कस्तो अब बाटोमा हेर्दाखेरि त्यो एक्सपेक्ट गरिँदैन नि त, त्यो पनि अलिकति नम्बर परेको कुरा भयो। र अर्को कुरा चाहिँ यहाँ अब जुन हामी नेपालमा सम्मान गर्छौँ नि रिलेसनसिपको के सम्बन्ध भनेपछि एकदमै धेरै महत्त्व राखेका छौँ नि हामी, त्यो यहाँ अलिअलि पाइनँ मैले होइन। यहाँ चाहिँ अब हरेक मान्छेको स्टेप ड्याड स्टेप मम भनेको छ होइन, अनि मेरो एक्स बोयफ्रेन्ड एक्स गर्लफ्रेन्ड अनि एक्स हस्बेन्ड भनिरहेको छ होइन, दुई तिनवटा त्यस्तो सबैको म्याक्सिममको त्यस्तै पाएँ कि, भन्नाले सबै त्यस्तो होइन तर म्याक्सिममको चाहिँ मैले त्यस्तो पाएँ होइन। अनि त्यो कल्चर त्यो संस्कृति चाहिँ अलिक फरक लाग्ने, जति भए पनि हामी नेपालमा हुर्केको मान्छेहरूलाई चाहिँ यो संस्कृतिले खासै एट्र्याक्ट चाहिँ गर्दो रहेनछ, तर केही कुराहरू राम्रो छन्। मैले भनेको थिएँ अस्ति रेस्पेक्ट छ भनेर, अब रेस्पेक्टको कुरामा पनि एउटाले चाहिँ फेरि एन्टी इन्डियन्स खालको चलिरहेछ नि त यहाँ, अनि त्योले हामीलाई नेपालीहरूलाई नै असर परिरहेछ थाहा छ होइन, किनभने इन्डियन्सहरूलाई एकदमै धेरै हेट पाइरहेको अवस्था छ क्यानाडियन्सहरूबाट, त्यो विभिन्न कारणले गर्दाखेरि होइन। म धेरै इलाबोरेट गर्न चाहन्न, मैले जस्ट मलाई मन नपरेको कुराहरू मैले भनिदिइहालेँ होइन। एउटा संस्कृतिको फरक यहाँ मन परिरहेको छैन, तर मैले त्यो एक्सपेक्ट गर्न पनि मेरो मूर्खता हो, किनभने म एउटा सात समुद्र पारी होइन, संसारकै अर्कै कुनामा बसेर नेपालको कल्चर एक्सपेक्ट गर्नु त मेरो मूर्खता हो। तर पनि म तपाईँहरूलाई के मेक स्योर गर्नुहोस् भन्छु भन्दाखेरि आफ्नो संस्कृतिलाई जगेर्ना गर्नको लागि होइन, आफ्नो मेन्टल स्टेटलाई राम्रो बनाउनको लागि पनि हामीलाई त्यो चाहिन्छ जस्तो लाग्छ क्या मलाई। कोही कोही मात्र हुनुहुन्छ होला यहाँकै कल्चरमा एडप्ट हुने, त्यो कल्चरलाई मजाले welcome गर्ने होइन, भन्नु खोजेको एडप्ट नगर्नुहोस् भने होइन, we have to adapt हुन्छ नि, गर्नुपर्छ, तर आफ्नो संस्कृति किन हाम्रो दिमागै त्यसरी प्रिपेयर भइसकेको हुन्छ जस्तो लाग्छ क्या मलाई। जस्तो होइन, अब कति गाह्रो अरूलाई कसरी भयो थाहा भएन कि, उनीहरूले चाहिँ लाइफलाई अर्कै त एउटा मान्छेको थट्स पनि हुँदा हाम्रो थिङ्किङ प्रोसेस चाहिँ डिफ्रेन्ट छ क्या, त्यो भएर त्योमा एडप्ट हुन सक्नु त राम्रो भयो, तर पनि आफ्नो संस्कृति कलालाई चाहिँ मार्न त भएन नि त। उनीहरूको कुरा आफूलाई मेन्टल हेल्थ आफ्नो केयर पनि गर्नुहोस् होइन, अनि यस्तो इन्सिडेन्ट्सहरू फेरि सुन्न पऱ्यो भने मजा आउँदैन होइन, अनि जे होस् आफ्नो ख्याल गर्नुहोस् भनेर। अनि मलाई यो कुरा चाहिँ दिमागमा धेरै हिट गरिरहेको थियो, अनि यो कुरा भन्नु थियो क्या मलाई, मैले जस्ट साथीभाइलाई चाहिँ भनिरहेको हुन्थेँ यो कुरा, यस्तो कुराहरू जस्तो त्यो इन्सिडेन्ट पश्चात पनि होइन। र तपाईँहरूलाई पनि त्यही भन्छु, आफूलाई केयर गर्नु होला, तपाईँको हेल्थभन्दा ठुलो कुरा केही पनि छैन क्या। अब सोच्नु न यार, अब यदि तपाईँ भोलि रहनु भएन भने तपाईँले कमाएको कुरा, तपाईँले गरेको कुरा केही काम लाग्दैन नि त होइन। त्यो भएर जस्ट मेक स्योर that होइन, तपाईँहरू सबैले राम्रो गर्नुपर्छ होइन। अनि म जहिले पनि नेपाली कम्युनिटीलाई एकदमै धेरै सपोर्ट, एकदमै धेरै रेस्पेक्ट होइन। केही छ भने मलाई मेसेज गर्नुहोस्, केही कुरा गर्नु छ भने मलाई मेसेज गर्नुहोस् होइन। म टिकटक चाहिँ खासै हेरिरहेको हुँदिनँ, तर टिकटकमा धेरै मेसेज आइरहेको हुन्थ्यो मलाई होइन। म चाहिँ अब यदि टिकटकमा हेरेका मान्छेहरू युट्युबमा पनि मलाई हेर्दै हुनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई चाहिँ इन्स्टामा मेसेज गर्नु भन्छु, किनभने त्यहाँ चाहिँ थाहा पनि हुन्छ, त्यहाँ म एक्टिभ पनि भइरहेको हुन्छु होइन। अनि त्यही गर्नुहोस् भन्छु। र जे होस् एकअर्कालाई सपोर्ट गरौँ। अब काम पाउन गाह्रो छ, धेरै तनाव छ क्या, तर पनि त्यो अब तपाईँले अहिले तपाईँलाई 20 लाख भनौँ न ऋण लागोस् दिन नलागोस् भनिन्छ नि त, ऋण लागे भए छैन क्या अहिले, तर दिन नलागोस्। त्यो भएर आफ्नो केयर गर्दै, आफ्नो हेल्थको केयर गर्दै होइन। अब हेल्थ फेसिलिटिज त खासै बबाल छैन, तर त्यसै भएर पनि तपाईँलाई अलिकति गाह्रो हुने बित्तिकै पनि हस्पिटल गइहाल्नु होला होइन, आफ्नो केयर गर्नु होला, राम्ररी पढ्नु होला, करियरलाई बबाल बनाउनु होला होइन। क्यानाडामा नेपालीले पनि दामी गरेको देख्न पाइयोस् होइन, गरी पनि रहनु भएको छ कतिले होइन, गर्नुपर्छ। एक खालको पोजिटिभ माइन्डसेट लिएर अगाडि बढ्नुहोस् र वर्क लाइफ सबै कुरा ब्यालेन्स गरेर चाहिँ रमाइलो पनि गर्नुहोस् भन्छु। त्यो भएर सबैलाई होइन, तनाव तनाव नभन्नुहोस्, काम काम मात्रै नभन्नुहोस् होइन। तपाईँले 8 घन्टा एक दिन बढी काम हानेर कमाउने $100 हो होइन, डलरको हिसाबले नेपालमा 10,000 हुन्छ हुन त होइन, तर पनि त्यो $100 भन्दा त्यो कति ठुलो गुणा तपाईँको लाइफ इम्पोर्टेन्ट छ क्या। त्यो भएर त्यो कुराको ध्यान गर्नुहोला भन्दै तपाईँहरूलाई यही इन्फर्मेसन भन्नु थियो मलाई होइन। जे होस् तपाईँको आफ्नो कोही नजिकको साथीभाइ, तपाईँको छोरा छोरीहरू विदेशमा हुनुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्, साथीभाइलाई यो कुराहरू सुन्नुपर्ने छ उसले है भन्ने लाग्छ भने पनि सेयर गर्नुहोस्। Thank you so much for watching र माया दिनुभएको छ, अझै माया दिनुहोस् होइन। त्यति भन्दै आजको लागि बबाई भन्न चाहन्छु। Take care, see you in the vlog.